यो हाम्रो सेकेन्ड डे इन सन्तोष दाईको घर। दाईको घर दोस्रो दिन बिहान चिया भर्खर खाइयो। बुवाको गफ यस्तो मजा लाग्ने गफ, बुवाको कुरा सुन्दा चाहिँ यति रमाइलो लाग्ने। बुवा कति वर्ष हुनुभयो अरे ठ्याक्कै?
म 78।
अँ। 78 हुनुभयो।
कति वर्ष भन्नु? तिम्रो भ्लगमा पनि एभ्रिडे सोध्छौ क्या?
अनि दाई भुलिन्छ नि त।
यो
यहाँ हाम्रो सन्तोष दाईको भाइ टक्क भ्लग आउँदैछ यो। तपाईँ चाहिँ केसको फ्यान रे? अर्जेन्टिना होइन? मेस्सीको फ्यान। दाई चाहिँ पोर्चुगल, यामालको फ्यान।
यामाल। पेनाल्डो होइन हामी।
पेनाल्डो होइन।
वेटिङ गरेर बस्ने होइन। माथि सेन्टरमा जाने, छलाउने, लाने, गोल हान्ने।
च्याङ्रा काटिएछ आज।
च्याङ्रा।
गाउँमा हिजो काली।
बुवा। ल। सन्तोष दाईको घर आज हामीले च्याङ्रा काटियो। हाम्रो यो सेकेन्ड डे हो सन्तोष दाईको घर। भाइ पनि बेल्जियमबाट आउनु भएको रहेछ। यहाँ हुँदैछ च्याङ्रालाई रङ्गाउने काम।
बेसार हो यो, लोकल बेसार।
लोकल बेसार।
खरानी दलेर रातो बनाएर यसको कीटाणुहरू नष्ट गर्ने। रङ पनि राम्रो भयो, कीटाणुहरू पनि नष्ट भयो। अब यसलाई चाहिँ पोलेर खाने हो। अब टाउको पोलेर त्यहीँ खिच।
ल, टाउको पोल्छु म अब। गाइस, टाउको भुत्लाउने जिम्मा यहाँ मलाई दिनुभएको दाइहरूले होइन। And this is like a toughest job. ए, बधाई छ मलाई होइन, हजुरसँगको पहिलो इन्टरभ्यूले मेरो च्यानल मोनिटाइज भयो।
कसलाई बधाई दिने?
मलाई।
ए, ल, बधाई।
त्यो पहिलो त्यस्तो भयो त एकदम
300जना सब्सक्राइबर भएको एकाउन्टमा हालेको इन्टरभ्यू यसरी भाइरल गयो।
अब प्रगति गर, अलि चाहिँ गेस्टलाई पनि बोल्न देऊ, खालि चाहिँ बिचबिचमा चाहिँ प्वाक्क प्वाक्क नबोल।
हुन्छ।
ऋषि धमला थियो कि।
सेकेन्ड ऋषि धमला।
बिचबिचमा कुरा नटुङ्गिँदै चाहिँ आफ्नो राय राखिहाल्ने। त्यो चाहिँ अब गाउँ होइन, हिजो तिम्रो त यो भ्लग चाहिँ पुरा भयो कि होइन?
हिजोको भयो, यो आज सेकेन्ड डे भयो। सेकेन्ड डे विथ सन्तोष दाई।
कहाँ अनि त्यहाँबाट फेरि 100 डेजसम्म बनाउने र?
नाइ, नाइ, 2 दिन, हामी त 2 दिनको लागि प्लानै गरेर हिँड्या हो नि त।
के हो?
75। 75।
कहाँ?
क्याप्चर भयो।
ठ्याक्क आयो कि।
मासु नै पकाइदिएछ नि त हाम्रो। टाउको पोल्दाखेरि भित्रैसम्म पकाइदिने हो र। त्यत्तिकै नुन डोबेर खाए पनि हुन्छ।
भनेपछि सिधै खान मिल्ने भयो त्यो दाइ। आगो यस्तो दन्के थियो त अनि। कति किलो भयो त मासु चाहिँ टोटल?
18।
18 केजी। जे होस्, च्याङ्रा ठुलै रहेछ मजाको।
18 केजी मासु मात्रै हो।
मासु मात्रै हो।
यो नि त्यहाँ हाल्नु पर्यो होइन। आधी केजी। यहाँ एकजना त मैले रातारात घर पठाइदिएँ।
फिल्मबाट?
यता सुटिङ भइरहेको छ, उता बस्ने अल्छी।
हजुरले चलाउनु त।
ढाडमा चाहिँ सड्किएर।
भुटुवा रेडी हुँदैछ आजको च्याङ्राको।
भान्जीले बनाएको।
भान्जीले बनाएको भुटुवा। यो उहाँ चाहिँ हाम्रो चाहिँ main chef, sushi chef from Belgium, होइन?
अब यो मोलेर आइस बनाएर राख्नुपर्छ, छाक छाक, एक एक छाक बनाएर।
भयो होला भने। अब उस गर्ने।
त्यसलाई मोल। ए खुट्टानी।
यो धागो थियो त्यहाँ।
तेल निस्केको हो?
तेल निस्केको, बोसो निस्केको।
बोसो निस्केको है। चलाउँदा एकचोटि। हाम्रो भान्जीले बनाएको भुटुवा।
खोइ छ नि त।
अझै आउँदैछ एक्स्ट्रा। दाइले यो च्याउ।
यो च्याउ चाहिँ त्यहाँ होइन, यो चाहिँ एकदम त्यो कटुसको काठमा चाहिँ पलाएको यो काने च्याउ हो। यो त यो संसारकै सबभन्दा महँगो च्याउमा पर्छ कि।
यो?
त्यो फेरि जहाँ पाए त्यो लगाएर लगाइन्न नि, यो त एकदम अटोमेटिक चाहिँ त्यस्तै त्यो काठमा चाहिँ उम्रिने च्याउ हो।
अटोमेटिक उम्रिने र। तर च्याउ खाँदा चाहिँ विचार पनि गर्नुपर्छ फेरि।
यो चाहिँ यस्तो हुन्छ, यो ठ्याक्कै मासु जस्तो कान जस्तो काने च्याउ हो।
अँ
यो ठ्याक्कै ल हेर यसको यहाँ अलिक जुम गर त्यहाँ, यो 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 हेर, यो काने च्याउ।
काने च्याउ हो, कान जस्तै हुने रहेछ ठ्याक्कै।
यो त यो चटनीमा डोबेर नि काँचै पनि खान मिल्छ कि यसलाई। यो चाहिँ अलिकति नुन चोपेर
अँ
यो मासु पाएको
यो रेडी हुँदैछ अब।
यो निकालिदियो यो मासु।
हाम्रो मासु रेडी भयो, भुटुवा
यो भुटुवा टक्क च्याङ्ग्राको हेरौँ, यस्तो मासु चाहिँ च्याङ्ग्राको गाउँमा आएर यस्तो भुटुवा खान पाएपछि हामी सहर बजार यसरी दाउरामा पकाएको।
च्याङ्राको भुटुवा रेडी। खान पाएपछि दाउरामा पकाएको अझ हो,
यो सबसे इम्पोर्टेन्ट चाहिँ दाउरामा पकाएपछि तिम्रो यसको चाहिँ यो भयो कि अब धेरै नपकाऊ, यो निकाल न, म यो भुट्छु त त्यहीँ।
दाउरा हो,
यसलाई चाहिँ भाँडामा हाल्नु पऱ्यो। गाई यो च्याउ यो चाहिँ संसारकै सबैभन्दा महँगो च्याउ हो।
महँगो च्याउ,
मैले चाहिँ जङ्गलबाट अहिले बल्ल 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 यति चाहिँ रुची रुची खोजेर लिएर आएको। यो संसारकै, यो यता देखाउन यहाँ, म त सबैले देखिरहेको नि, यो संसारकै सबैभन्दा महँगो च्याउ हो क्या यो।
महँगो च्याउ
यसलाई चाहिँ हामीले चाहिँ नेपाली भाषामा चाहिँ काने च्याउ भन्छ, कान जस्तो हुन्छ ठ्याक्कै।
काठमाडौँतिर पाउँछ त पाउँदैन?
किन्न कहाँ पाउने, यो त धेरै मिहिनेत गर्दा यो त हिमालतिर पाउँछ क्या। अनि यो फेरि त्यो यो लगाएर हुँदैन नि यो।
हुँदैन।
यसको अब वैज्ञानिकहरूले बिउ त बनाउन खोज्दैछन्, तर चाहिँ अहिलेसम्म चाहिँ भएको छैन कि। ल अब यो पाएको
हाम्रो सन्तोष दाईको आमाले यहाँ ढेँडो बनाउँदै हुनुहुन्छ।
ढेँडो नखाने रहेछ कि होइन?
यसलाई भन्छ पहाडी अर्ग्यानिक ढेँडो, फापरको ढेँडो होइन बुवा? ल
मिसाएको हो क्या कोदो र फापर।
कोदो र फापर होइन। हाम्रो सन्तोष दाईको आमा साह्रै मजाकी मान्छे हुनुहुँदो रहेछ, रमाइलो मान्छे। बुवा झन् रमाइलो मान्छे
बुवा टाढासँग काम गरेर छु अहिले बुढीलाई खाना मिठो हुन्न अरे। ल ल
होइन? यत्रो वर्षसम्म खाना खुवाएर अहिले खाना मिठो हुन्न अरे।
टोक टोक टोक।
दुईवटा उस्तै उस्तै खान् क्या फेरि ट्याक्कै।
यो चाहिँ फापरको ढेँडो, च्याङ्ग्राको भुटुवा मासु, कुरिलो, अनि यो के अरे के खुर्सानी अरे
डल्ले खुर्सानी, डल्लेको पनि बाउ हो त्यो।
डल्ले होइन, यो बोक्सी खुर्सानी। यसले चाहिँ बोक्सी लगायो भने मार्यो, पसिना नि निकालेछ।
अह
टक्क ढेँडो फेरि चपाउने होइन यो, टक्क
निल्य
आनन्द यसरी खाना पर्यो कि
आनन्द। यो दाईको घर गाइज, मजाले
कुरिलो
दाई यो ठाउँबाट उठेर काठमाडौँ गएर आफ्नो नामलाई ब्रान्ड बनाउनु भएको। उतापट्टि चाहिँ दाईको भाइ हुनुहुन्छ, उहाँ चाहिँ बेल्जियमबाट रिसेन्टली आउनु भएको रहेछ। दाजुभाइ फेरि एन्टी रहेछ फेरि।
होइन। यो र म सँगै भिसा लगाएको, यसको भिसा आयो, अनि म पनि ब्रुनाईबाट बसेर आएको।
अँ अँ अँ
अब चाहिँ यो नेपाल चाहिँ जताततै हेर्दै चाहिँ एकदमै निराश।
अँ
अब विदेशै गएर उतै चाहिँ काम गर्न पर्ने, उतै चाहिँ व्यवसाय गर्न पर्ने भन्ने हो। यसको भिसा आयो, म चाहिँ के गर्ने भने चाहिँ फिल्म लाइनमा अब फिल्म दर्शकहरूलाई चलचित्र दिएर चाहिँ मनोरञ्जन गर्ने, जहाँबाट चाहिँ देशको विषय, समाजको विषय, प्रेम प्रेमिकाको विषयहरू सबै भन्न पाइने, पुरै जीवन जिउन पाइने फिल्मबाट।
फिल्म लाइनमा मनोरञ्जन गर्न। अँ पाइने हो,
अनि त्यहाँबाट म फिल्म लाइनमा लाएँ। अहिले 7वटा फिल्म बनाएँ म। यही घर यहीँ हामी चाहिँ हुर्केको।
हो
यो मभन्दा त अब 3, 4, 5 वर्ष कान्छो छ।
कान्छो। अँ
हामी चाहिँ यहीँबाट स्कुल जाने हो, बिहान चाहिँ घाँस काट्ने, स्कुल हिँडेर स्याङ्जा बजार म त 1 घन्टा हिँडेर जानुपर्ने। अहिले त बाटो आयो, गाडी आयो होइन, त्यति बेला त थिएन, गोरेटो बाटोमा फेरि।
अँ हो
तर गाउँमा चाहिँ अहिले पनि जुनसुकै गाउँ नेपालभरि घुमेछु म चलचित्रको माध्यमबाट, नेपालभरि घुमेछु। जहाँसुकै जाँदा पनि मलाई चाहिँ अपनत्व हुन्छ कि आफ्नोपन आउँछ, त्यहाँको सोसाइटी, त्यहाँको समाज सबै आफ्नो लाग्छ।
लाग्छ।
त्यही भएर मलाई विदेशको मोह चाहिँ छैन है।
छैन, दाइलाई नेपालमै छ।
नेपाल भनेको यति चाहिँ नेपाल जतिको चाहिँ के अरे आत्मीयता, हामी अब यहाँबाट यहाँ खाना भएन भने पनि त्यहाँ तल्लो भएर गयो भने खाना पाइन्छ।
पाइन्छ हो,
हामी स्याङ्जामा गयो भने पनि त्यहाँ आफ्नै मान्छेहरू हो कि, त्यहाँ चाहिँ पसलमा गयो भने आफ्नै मान्छे, तर विदेशमा त घरबाट निस्केपछि पराई।
मान्छेहरू छन्। पराई हो,
त्यो भएर चाहिँ नेपाल भनेको संसारको सबैभन्दा बेस्ट कन्ट्री भनेको नेपाल हो, जहाँ चाहिँ आत्मीयता छ, यहाँ एउटै छ।
हो, आत्मीयता छ,
यहाँ चाहिँ जस्तो कि त्यहाँ गयो भने तिम्रो एउटा सिटीबाट अर्को सिटी गयो भने पराई हो, तर यहाँ अर्को सिटी, त्यो हामी काठमाडौँबाट यहाँ आयौँ, तिमीलाई चाहिँ पराई लागेछ आफ्नो।
पराई हो। ला होइन, आफ्नै। म त यहाँ पहिल्यैदेखि आइरह जस्तो फिल भयो।
नेपाल भनेको नेपालको भाव, त्यही भएर सिमानाले अलग भए पनि भावनाले एक हुन्छ नेपालीहरू भन्ने चाहिँ मैले प्रेम गीत दुईमा देखाउन खोजेको थिएँ, तर त्यति राम्रोसँग देखाउन सकेन।
देखाउनु त्यो हो,
तर भावना एउटै हुन्छ क्या नेपालीहरू। त्यही भएर चाहिँ गाउँ, सहर, पहाड, हिमाल, तराई हामी एक हौँ।
एक हो,
नेपाली भनेको नेपाल हो, नेपाल भनेको नेपाल हो, नेपाली भनेको नेपाली हो। भावना भनेको यति मजबुत छ नि, त्यही हो क्या प्राउड।
मजा छ, प्राउड हो।
म नेपाली हुनुमा प्राउड गर्ने कारण नै त्यही हो होइन।
यस, सही हो दाइ, दामी दामी।
ढेँडो, दाल तरकारी, ढेँडो, भुटुवा च्याङ्ग्राको दाल, कुरिलो, खुर्सानी, यो बक्सी खुर्सानी।
ढेँडो त देखाइसक्यो के, भुटुवा, दाल, कुरिलो, बास, खुर्सानी, बोक्सी खुर्सानी। नमस्ते बुवा,
नमस्कार बाबु।
आज म अब सन्तोष दाईको घर आएको छु, तपाईँलाई पनि थाहा छ के अरे होइन?
ओहो,
तपाईँहरू सबै दाजुभाइ हो यहाँ?
एउटै दाजुभाइ दाजुभाइ
दाजुभाइ है। कति हुनुहुन्छ यहाँ सेन परिवार?
छ होला 10-12 घर।
10-12वटा घर छ यहाँ, पुरै सेनै, सबै सेनै सेन नै हुनुहुन्छ यहाँ।
हजुर, सानो सानो साई पनि छन्।
तपाईँहरू जे होस् सबै पुर्खा यहीँ नै पहिले पुरानै पुरानै होइन?
पुरानै हो, पुरानो।
कति रमाइलो गाउँ रहेछ के
खै रमाइलो त कस्तो हो पनि अझ
गाउँ होइन? हेर्नु न, यस्तो यस्तो रमाइलो फाँट रहेछ,
त नि अझ भोलि पर्सि हिमाल छर्लङ्ग पऱ्यो बेला राम्रो देखिन्छ।
अझै राम्रो देखिन्छ है। खुसी लाग्यो बुवा, हजुरहरूलाई भेट्न पाइयो होइन।
हस् हस्।
हस्,
यो जाल हलाउन
अब हाम्रो फिसिङ भ्लग, अब हामी फिसिङ गर्न जाल लिएर दाइले आज दिनभरि लाएर बुन्नुभयो यो जाल,
बुनेको होइन, च्याप्टेको ठाउँ टालेको।
च्यात्तेको टालेको दाइले जाल निकाल्दै हुनुहुन्छ।
अब टक्क होइन, खोइ फुल्लो यो चाहिँ पछि खानु।
किन पानी पऱ्यो के हुन्छ?
ए यो त
ए आइफोनमा केही हुँदैन, केही हुन्न आइफोनमा, यो वाटर प्रुफ हो नि त।
ए
हो यो रसी हाल्दा हो त।
यसमा अनि कति अट्छ र?
दाइको लुक्स सही देखियो।
हो त गाँसो हो त रसी बन्दी हो त्यहाँ गाँसो।
हो
घाँस भन्नु त
होइन, यतिकै लिएर हिँड्ने।
यो तराजुको डोरी तान्ने हुन्छ।
लाउनु
तिमीको जाल थियो, उनीहरू त च्यात्ते छ भनेको।
तिमी जान्नु भन्छ
अब माछा आज च्याङ्ग्रा काट्दा चाहिँ
आज
ढाड सड्क्यो।
ढाड मजाले गएर आएको आज यार, गरुङ्गै थियो के, जुरुक्क उचाल्नु भयो त अनि गरुङ्गो थियो, जुरुक्क उचाल्नु भयो अनि।
अनि त्यत्रो अब त्यो त्यसको भुँडी सहित त त्यसको त धेरै भयो नि त केजी।
अँ
तिम्रो के अरे हेलमेट त ल्याइएन नि
हेलमेट हामी बाटो क्रस गरिन्छ?
त, त्यहीँ बजारै हो क्या यो।
ए हो, त्यसो त लिएर आउँछु म अटोमा। हेलमेट कहाँ छ दाइको? हेलमेट दाइको
हो त्यसो।
ल्याउनु। तपाईँ लाइट लिएर आउनु है आउँदाखेरि।
हेलो गाइज, अब हामी चाहिँ फिसिङ जाँदैछौँ होइन, खोलामा माछा मार्ने कुरा छ। किन भन्दाखेरि चाहिँ यहाँको स्वच्छ कललल निश्चल बगेको पानीमा माछा मार्दा चाहिँ छुट्टै मजा आउँछ त्यसको सुप खानलाई होइन। त्यो भएर चाहिँ हामी फिसिङ जाँदैछौँ। कसले?
होइन, उसको ईश्वरको त ल
ए त्यो गिर्जाहरूले खुब माछा मारेको थियो भन्थ्यो त होइन,
अलिअलि हो।
5 केजी माछा माऱ्यो भनेको त्यसले। अब यसो त्यहाँ जाल खेलेर आउन पर्छ। यसको अगाडिको के हो?
फ्रन्ट गर्नलाई ए पोस्ट गरेर गर्नु, यो गरेर गर्नुपर्छ।
यो चाहिँ हाम्रो गाउँ हो, त्यो बेसी अलि छेउछेउतिर यो के अरे हो, त्यो हामी खोलामा जाँदैछौँ, टक्क हो त्यो खोलामा। यो धमिलो पानी छ, धमिलो पानीमा चाहिँ ठ्याक्क अहिले माछाहरू चाहिँ बाहिर बाहिर खेल्छ अरे। त्यो भएर तर यही
गाउँ यही हो, सन्तोष दाइको गाउँ यही हो। सरर पुरा हिमाल डाँडा काँडा।
डाँडा काँडा
एउटा फिल्म त यहाँ आएर सुट गरे नि हुने हो दाइ, गर्नुभयो कि नै अहिलेसम्म?
होइन, त्यस्तो कथा केही मिलेको यस्तो छ, हुस्सु लाएर
सोला पुरा जाडो महिना सुरु भयो जस्तो भयो कि होइन?
पुरै चाहिँ यो गाउँमा अहिले पहिला म दुई चारचोटि सिक्छु अनि हजुरले
हो, त्यो पानी झरेकोतिर।
के छ दाइ, केही होला जस्तो छ त आज?
माछा त्यस्तो छ क्या, अहिले माछा खासै छैन। त्यहाँ हाम्रो मोहनी मऱ्यो नि त हाम्रो।
तर दाइलाई जाल हान्न चाहिँ आउने रहेछ है। बोहनी सुरुकै मऱ्यो हो। यस्तो बगेकोमा त माछा हुन्छ र? पानी नबगेको भएको भए बल्ल सही हुन्थ्यो के। दाइ फिलिङ टायर्ड हो?
यस्तो बगेको नहुन्न।
यहाँ त हुँदैन, यो बगेकोमा त हुन्न माछा।
ज्याउदी खोला हो।
फेरि माछा त जर्काउँछ।
फेरि दोबान भन्नु एकचोटि यहीँ हान्ने कि खानु।
यो त गरमै हुन्छ होला यार, उडाउनु गरमै हुने रहेछ कि होइन जाल।
ओ बल्ल जान्थ्यो दियो क्या।
अब खोला सानो छ, त्यही भएर बिच बिचमा गयो नि।
उता हेरेर आएको बेल्जियम जान्छ यो भिडियो।
यहाँ माछा
पऱ्यो पऱ्यो
पऱ्यो।
पऱ्यो।
आज धेरै नलगे 1-1.5 किलो चाहिँ लगिन्छ।
मासु जाम के हो मामा यतातिर।
एक हान्छु अनि
पऱ्यो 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 पऱ्यो।
ए पऱ्यो पऱ्यो। छैन ढुङ्गा हो क्या,
कहाँ पर
ढुङ्गा हो के
यहाँ छैन।
माछा छैन।
यहाँ माछा चाहिँ कता पाउँछ राम्रो? कतातिर हान्ने पनि छ भन्नु त? माछा कता छ यहाँ अलि? यहीँ माछा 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 माछा। माछा मार्न रातिमा हामी यसरी हिँडे हौँ। सबभन्दा अगाडि हाम्रो कमान्डर सन्तोष दाई हुनुहुन्छ। जुका त छैन होला कि होइन? यस
अब क्यारेको त फुले रहेछ है,
यस
पखाल्नु नि।
फुलेर त नि त यतापट्टि बाल्नु त यता खोइ त
यो त माथि
ए माछै होइन त्यो।
माछा थियो पऱ्यो पऱ्यो सानो सानो।
यहाँ देखाउ न,
देखाएको छु कि?
यताकै यो लाइट के
कहाँ यहाँ देखाएको त, यहाँ
ए यो लाइट दिनु त तपाईँले। यो लाइट
यो झिङ्गे माछा होइन क्या, होइन रहेछ। यो माथि छ मामा।
थुप्रो रहेछ ऊ
माछा परेन।
धन्नै आउला आउने।
तल झऱ्यो।
यो ढुङ्गो
छैन बगायो,
छैन,
पानी ठुलो हो।
पानी ठुलो भयो कि, पानी बेगमा आयो कि, ओभर स्पिड।
यो कुनामा उतापट्टि हेर, हो त्यतापट्टि
फाइनल्ली हिजोको माछा आज हामीले पकाएर खाँदैछौँ।
त्यो प्लास्टिक सलास्टिक नहाल्नु कि, यो भाइलाई मात्रै हाल्नु।
चट्ट
ए उसलाई सोधा के
कस्तो लाग्यो?
ठिक छ, पसिना मेहनतको उस हो नि हो।
ठिक छ? ठिक मात्र कि मिठो? मेहनतको मिठो छ होइन? हिजो एउटा मेन बाम फुस्क्यो अझै। दाइलाई चाहिँ कस्तो लाग्यो दाइ?
हसलाको टाउको अनि यो बामको टाउको, यो बामको टाउको अनि यो लोकल लल बहेको खोलामा यो हरियालीबाट यो चुहिएको पानीको चिसो पानीको माछा सरप्प ढेँडो छ।
वाह, लोकल बास। ल अब हाम्रो भ्लग यहाँबाट इन हुन्छ अब। अन्त सन्तोष दाईको कुकुर।
ए खायो त्यसले त जसरी नि लुट्यो यार। टोक टोक स्यान्डी टोक त्यसलाई। खोइ त पेतले फेरि सपोर्ट गर्न जाँदो रहेछ।
अब हामी दाईको घरबाट आज जाँदैछौँ।
यही हो क्या।
राजालाई चाहिँ सजिलो भन्छ है।
5 मिनट म यो भाउजू पुरै आउँछु है।
भाउजू।
5 मिनट वेट गरौँ।
ए भाउजू।
भाउजू मात्रै आएको हो।
म यहाँ राम्रो यहाँ।
5 मिनट कुरोमा आइहाल्छु।
काठमाडौँ गएर के अरे ठुलो मेन पावर ठुलो हेड अफिसमा गएर चाहिँ फाइल बोकेर लिएर गएर बिजुली चाहिँ त्यसो भए चाहिँ 6 महिनामा 22 पोल र तार 6 महिनामा चाहिँ त्यतिखेर हाम्रो चाहिँ माननीय थियो गोपालमान, गोपालमान भन्ने चिनिन्छ
मेन पावर, तार, नाम चाहिँ सुनेको हो।
पहिला चाहिँ एकदम नेता काङ्ग्रेसको माननीय मन्त्री भएको, पहिला मन्त्री पनि भयो। त्यतिखेर गएर चाहिँ
तपाईँ वडा चाहिँ कुन सालमा हुनुभएको थियो बुवा? वडा चाहिँ कुन सालमा हुनुभएको थियो यहाँ?
म 74 सालमा,
74 सालमा।
74 सालमा चाहिँ के अरे चाहिँ हाम्रो प्रतिद्वन्द्वी चाहिँ एमाले राप्रपा थिए।
राप्रपा,
मैले दुई तिहाईले चाहिँ जितेको है।
यहाँ कति छन् टोटल भोट यहाँ?
यहाँ 400 हो नि त 80 कति त्यति छ।
480।
यो हाम्रो वडा पहिला चाहिँ गाविस थियो नि, अहिले पो चाहिँ नगरपालिका भयो। नगरपालिका अहिले वडा नम्बर 8।
कहाँ अहिले हो यसको वडा कार्यालय चाहिँ कहाँ?
यसो माथि चाहिँ बन्जिङ भन्नेमा यहाँबाट जस्तो 5 किलो 3 किलोमिटर यहाँबाट जानुपर्छ, 3 किलो 2.5 किलोमिटर यहाँबाट यहाँसम्म 5 किलोमिटर प्रगति नगरबाट 8 किलोमिटर चाहिँ पिच भयो।
ए
यो हाम्रो चाहिँ जम्मै पुरा जग्गा हो यो नि त। यो चाहिँ यो पुरा हाम्रै हो यो क्या। अब यहाँबाट लिएर यो वहीँसम्म चाहिँ हाम्रो जग्गा चाहिँ गएको छ। सुन्तलै गयो कति कति खेतीपाती हेर्नु यो
कुन चाहिँ पठाइदिएको थिएँ।
त्यही हो कि
गर्ने उहीँको भकुन्डेको
ए हो हजुर
पछि त्यो ध्रुव भेनाजुको दिदीको
त्यही त नि।
हजुर।
यिनीहरू दाजुभाइ
ए हजुर, उहाँको घर कहाँ वालिङ
मुयाको त भाइ पऱ्यो,
भकुन्डे।
भकुन्डेकै भकुन्डे
भकुन्डे हो? ए
बगाले बगाले भन्नुभयो।
हो
हाम्रो मुयाले पनि मुया बगाले भन्नुहुन्छ के नामै हो।
हो हो, भाउजूको भाइ त हो नि त बगाले।
त्यहाँले म एउटै होइन।
हो, भेट्नु भाउजूलाई
खोइ भेट्नु भएन जाँदा भने के लिएर जाने हो केही छैन भन्नु।
भेट्न गइएन।
गएर फेरि
ल गाइज, अब हाम्रो भ्लग हामी इन्डिङतिर आइसकेका छौँ। अब हामी आज सन्तोष दाईको घरबाट फर्केर ब्याक टु पोखरा, पोखरादेखि ब्याक टु काठमाडौँ।
यहाँनिर ननस्टप आउने।
सित त भला कसैले निकै गरेको होइन, सन्तोषसित हो नि त मोबाइलमा क्या हिजो।
ए अँ हेर्नुभयो, पहाडमा नेचुरल हावा, नेचुरल पानी,